नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। र आज पनि तपाईहरुको माझमा एकदमै महत्त्वपूर्ण र समसामयिक भिडियोको साथमा उपस्थित भएको छु। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई यो असार महिनामा भएका महत्त्वपूर्ण समसामयिकलाई विशेष प्राथमिकता दिएर चाहिँ यो भिडियो तयार पार्दैछु। र भिडियो अलिकति लामो पनि रहन सक्छ, कतिसम्म तपाईहरुले हेर्न सक्नुहुन्छ हेरेर साथ दिनुहोला। र कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला। तपाईहरुको सल्लाह सुझाव प्रतिक्रियाबाट नै मलाई अलिकति मोटिभेट भएर चाहिँ आगामी भिडियोहरू राम्रो बनाउनलाई मलाई हौसला मिल्नेछ। केही कमी कमजोरी छन् भने तपाईहरुले खुलस्त रूपमा चाहिँ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, किनभने हामीलाई सुधार्ने मौका पनि मिल्नेछ। त्यसैले भएका कमी कमजोरीलाई चाहिँ तपाईहरुले मजासँगले लेखिदिनु होला। यति भन्दै म आजको भिडियोतर्फ जान गइरहेको छु। पहिलो प्रश्न रहेको छ, एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्ताद्वारा हालै नेपालको 3 दिवसीय भ्रमण कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 21 देखि 23 सम्म, सन् 2026 जुलाई 5 देखि 7 सम्म चाहिँ एसियाली विकास बैंकका अध्यक्ष मासातो कान्दाद्वारा चाहिँ हालै नेपालको 3 दिवसीय भ्रमण चाहिँ भएको थियो। र अर्को प्रश्न रहेको छ, उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन हालै कहाँ आयोजना गरियो? उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन चाहिँ हालै अङ्कारा टर्कीमा चाहिँ आयोजना गरिएको थियो। सन् 2026 जुलाई 7 देखि 8 सम्म टर्कीको अङ्कारामा चाहिँ यो आयोजना गरिएको थियो। सम्मेलनमा नेटोका सबै 32 सदस्य राष्ट्रका नेताहरू सहभागी भएका। र अर्को प्रश्न उत्तर रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई महामारी तयारी दिनका रूपमा मनाउने निर्णय गरियो? यसको उत्तर रहेको छ डिसेम्बर 27लाई चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा चाहिँ महामारी तयारी दिनको रूपमा चाहिँ मनाउने निर्णय गरिएको। अर्को प्रश्न उत्तर रहेको छ, global peace index 2026 institute for economics and पिसद्वारा प्रकाशित प्रतिवेदन अनुसार नेपाल विश्व शान्ति सूचकाङ्कमा कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 111औं स्थानमा रहेको छ। नेपाल चाहिँ विश्व शान्ति सूचकाङ्कमा 2026मा चाहिँ 111औं स्थानमा पर्न सफल भएको छ। र शीर्ष 10 स्थानमा रहेका राष्ट्रहरूमा चाहिँ राष्ट्रहरू स्कोर आइसल्यान्ड रहेको छ पहिलो नम्बरमा 1.161, न्युजिल्यान्ड 1.343 र स्विजरल्यान्ड 1.363 र स्लोभेनिया 1.369 स्कोर रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, पेरुको नयाँ राष्ट्रपतिमा चयन हुन सफल राजनीतिज्ञ को हुनुहुन्छ? यसको उत्तर रहेको छ कोइको फुजिमोरी। सन् 2026 जुलाई 3 मा चाहिँ पेरुको नयाँ राष्ट्रपतिमा नियुक्त हुन सफल राजनीतिज्ञ हुनुहुन्छ। र अर्को प्रश्न उत्तर रहेको छ, ब्राजिलियन फुटबल नेमारले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा कहिले गरेका थिए? यसको उत्तर रहेको छ 2026 जुलाई 6 मा फिफा विश्वकप 2026 को राउन्ड अफ 16 मा चाहिँ नर्वेसँग 2-1 ले पराजित भएर चाहिँ बाहिरसँगै स्टार फरवार्ड नेमार अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको चाहिँ घोषणा गरेका हुन् 2026 जुलाई 6 मा चाहिँ। अर्को प्रश्न रहेको छ, नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुनका लागि सरकारले पछिल्लो पटक कहिलेसम्मको समय थप गर्न राष्ट्रसङ्घ समक्ष अनुरोध गरेको छ? यसको उत्तर रहेको छ सन् 2030 सम्म चाहिँ नेपाल विकासशील राष्ट्रमा स्तर उन्नति हुनका लागि सरकारले पछिल्लो पटक चाहिँ समय थप गरेको छ। र अर्को प्रश्न रहेको छ, 20औं एसियाली खेलकुद एसियाड कहिले र कहाँ आयोजना हुने भएको छ? यसको उत्तर रहेको छ सन् 2026 सेप्टेम्बर 19 देखि अक्टोबर 4 सम्म जापानमा चाहिँ 20औं एसियाली खेलकुद एसियाड चाहिँ हुने भएको छ। र अर्को प्रश्न रहेको छ, विज्ञापन नीति 2083 कहिले स्वीकृत भएको? विज्ञापन नीति 2083 चाहिँ विक्रमसम्म 2083 असार 18 गते चाहिँ यो स्वीकृत भएको थियो। र अर्को प्रश्न रहेको छ, अस्ट्रेलियाले आइसिसी महिला T20 विश्वकप उपाधि जितेको छ र फाइनलमा इङ्ल्यान्डलाई 6 विकेटले पराजित गर्दै अस्ट्रेलियाले चाहिँ सातौँ पटक उपाधि जितेको हो। र अर्को प्रश्न रहेको छ, सन् 2026 को अन्तर्राष्ट्रिय सहकारी दिवसको नारा के रहेको छ? सन् 2026 को अन्तर्राष्ट्रिय सहकारी दिवसको नारा चाहिँ cooperatives for the peaceful world, शान्ति विश्वका लागि सहकारी भन्ने नारा रहेको छ। Cooperatives for the peaceful world भन्ने नारा रहेको छ। भेनेजुएलामा शक्तिशाली भूकम्प कहिले गएको थियो? भेनेजुएलामा शक्तिशाली भूकम्प चाहिँ पहिलो सन् 2026 जुन 25 मा विक्रम सम्वत 2083 असार 11 गते दुई पटक चाहिँ भूकम्प गएको। पहिलो भूकम्प 7.2 र दोस्रो 7.5 म्याग्निच्युडको केन्द्रबिन्दु चाहिँ क्यारेबियन तटीय सहर मोरोन नजिक रहेको र गहिराई चाहिँ जमिनको सतहबाट करिब 10 किलोमिटर मात्र भेनेजुएलामा रहेको र भेनेजुएलामा राष्ट्रिय आपतकाल घोषणा चाहिँ सन् 2026 जुन 5 मा राष्ट्रपति रोड्रिगेजले राष्ट्रको नाममा सम्बोधन गर्दै देशभर सङ्कटकाल चाहिँ घोषणा गरेकी छिन्। र भूकम्प गएको मिति चाहिँ याद गर्नुपर्ने हुन्छ, सन् 2026 जुन 25 मा, नेपालीमा चाहिँ 2083 असार 11 मा चाहिँ गएको थियो। र अर्को प्रश्न रहेको छ पनि समसामयिक रहेको छ, बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले आफ्नो पदबाट राजीनामा दिने घोषणा कहिले गरेका हुन्? सन् 2026 जुन 22 मा चाहिँ बेलायतका प्रधानमन्त्री केयर स्टार्मरले चाहिँ पदबाट राजीनामा दिने घोषणा गरेका हुन्। अर्को प्रश्न रहेको छ, बेजिङ 30 को विश्वव्यापी समीक्षा र मूल्याङ्कनका लागि संयुक्त राष्ट्रसङ्घको 69औं महिला आयोगको बैठक कहिले र कहाँ आयोजना गरियो? यसको उत्तर रहेको छ सन् 2025 मार्च 10 देखि 21 सम्म संयुक्त राष्ट्रसङ्घीय मुख्यालय न्युयोर्क अमेरिकामा चाहिँ आयोजना गरियो। र अर्को प्रश्न उत्तर रहेको छ, गृह मन्त्रालयले गुनासो सुन्न हेलो गृह कल सेन्टर स्थापना कहिले गरेको छ? यसको उत्तर रहेको छ 2083 असार 5 मा चाहिँ गृह मन्त्रालयले गुनासो सुन्न हेलो गृह कल सेन्टर स्थापना गरेको। र अर्को प्रश्न रहेको छ, क्यानाडाको क्युबेक प्रान्तमा रहेको टेरास भाद्रोही सहरले हालै रुखहरूलाई काट्ने रूपमा चाहिँ अधिकारसहित जीवित प्राणीको मान्यता दिएको कहिले दिएको छ भन्दा यो चाहिँ 2026 जुन 9 मा 2083 जेठ 26 गते चाहिँ क्यानाडाको क्युबेक प्रान्तमा रहेको टेरास भाद्रोही सहरले चाहिँ रुखहरूलाई काट्ने रूपमा आधिकारिक सहित अधिकारसहित चाहिँ जीवित प्राणीको मान्यता दिएको। र अर्को प्रश्न रहेको छ, क्रिस्टियानो रोनाल्डोको नाममा राखेको नयाँ पत्ता लागेको आकाशगङ्गा कुन हो? यसको नाम रहेको छ कोस्मोक रेडसिफ्ट 7 रहेको, CR7 रहेको छ, कस्मोस रेडसिफ्ट 7 रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ, चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट कसलाई सम्मान गरियो? यसको उत्तर रहेको छ हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई चाहिँ चलचित्र विकास बोर्डद्वारा आयोजित राष्ट्रिय चलचित्र पुरस्कार 2083 समारोहमा प्रतिष्ठित दीर्घ साधना सम्मानबाट चाहिँ सम्मानित गरियो हास्य कलाकार मदन कृष्ण श्रेष्ठलाई। र अर्को प्रश्न उत्तर रहेको छ, विश्व सङ्गीत दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21 मा मनाइन्छ। सन् 1982 चाहिँ मनाउन सुरु गरिएको हो। विश्व सङ्गीत दिवस जुन 21 मा मनाइन्छ र 1982 देखि चाहिँ मनाउन थालिएको। नेपालमा चाहिँ विक्रम सम्वत 2045 सालदेखि चाहिँ यो मनाउन थालिएको, 2045 सालबाट नेपालमा। र अर्को प्रश्न उत्तर रहेको छ, बागमती प्रदेश आर्थिक सर्वेक्षण 2082-83 अनुसार आर्थिक वर्ष 2082-83 मा प्रदेशको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? यसको उत्तर रहेको छ 5.4% रहने अनुमान रहेको छ। बागमती प्रदेशले आर्थिक वर्ष 2082-83 अनुसार चाहिँ आर्थिक वर्ष 2082-83 मा चाहिँ वृद्धि दर चाहिँ 5.4% रहने अनुमान गरेको छ। र बागमती प्रदेशको कुल ग्रास उत्पादन 24 खर्ब 23 अरब रुपियाँ रहने अनुमान छ। प्रतिव्यक्ति आय चाहिँ 2644 अमेरिकी डलर पुग्ने अनुमान। र क्षेत्रगत योगदान चाहिँ बागमती प्रदेशको सेवा क्षेत्रमा 76.6%, उद्योग क्षेत्रमा 12.2% र कृषि क्षेत्रमा चाहिँ 11.2% रहेको। त्यसै गरी अर्को प्रश्न रहेको छ, हालै प्रतिष्ठित अन्तर्राष्ट्रिय मापदण्ड ISO 9001 र ISO 14.1 प्रमाणीकरण प्राप्त गर्न सफल नेपाली दूरसञ्चार सेवा प्रदायक कम्पनी कुन हो? यसको उत्तर रहेको छ एनसेल रहेको छ। एनसेलले गुणस्तर व्यवस्थापन प्रणालीका लागि ISO 9001 र वातावरणीय व्यवस्थापन प्रणालीका लागि ISO 14.1 को 14001 को चाहिँ अन्तर्राष्ट्रिय मान्यता पाएको छ। अर्को प्रश्न रहेको छ, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई के नामकरण गरिएको छ? यसको उत्तर रहेको छ लालुपाते पदमार्ग। बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने सञ्चालनमा ल्याइएको वैकल्पिक पदमार्गलाई चाहिँ लालुपाते पदमार्ग नामकरण गरिएको छ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोगमा पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? यसको रहेको छ टेली प्लान्ट डाक्टर रहेको छ। संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन FFO ले चाहिँ बालीको रोग पत्ता लगाउन ल्याएको एप्सको नाम चाहिँ टेलिप्लान्ट रहेको छ। र अर्को प्रश्न उत्तर रहेको छ अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 21मा अन्तर्राष्ट्रिय योग दिवस सन् 2026मा 12औं योग दिवस मनाइएको। यसको नारा चाहिँ स्वस्थ बुद्धिजीवीका लागि योग भन्ने रहेको छ, स्वस्थ बुद्धिजीवीका लागि योग भन्ने। र 2025को नारा सिङ्गो पृथ्वी र मानव स्वास्थ्यका लागि योग भन्ने रहेको थियो भने 2026को नारा चाहिँ स्वस्थ बुद्धिजीवीका लागि योग भन्ने नारा रहेको छ। जुन 21मा यो मनाइन्छ। र नेपालमा चाहिँ आन्तरिक रूपमा 2072 माघ 1 गतेदेखि प्रत्येक वर्ष माघ 1लाई राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आइएको छ। नेपालमा चाहिँ विक्रम सम्वत 2072 माघ 1देखि चाहिँ प्रत्येक वर्ष माघ 1लाई चाहिँ राष्ट्रिय योग दिवसको रूपमा मनाउँदै आइएको छ। र अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21मा मनाउने गरिन्छ। हिक्मत बहादुर रावल नियुक्त हुनुभएको छ। उहाँ चाहिँ नियुक्त मिति चाहिँ 2083 साल असार 18 गते गोर्खा पत्र संस्थानको महाप्रबन्धकमा हिक्मत बहादुर रावल चाहिँ नियुक्त हुनुभएको छ। र अर्को समसामयिक जानकारी चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा चाहिँ नेपाल सरकारका पूर्व सचिव किशोर थापा चाहिँ अध्यक्ष हुनुभएको छ। किशोर थापा नियुक्त गर्ने व्यक्ति प्रधानमन्त्री तथा त्रिभुवन विश्वविद्यालय कुलपति बालेन्द्र शाह। र नियुक्ति मिति भनेको चाहिँ 2083 साल असार 17 गते चाहिँ त्रिभुवन विश्वविद्यालय सेवा आयोगको अध्यक्षमा नियुक्त हुनुभएको। र सहअध्यक्षमा नियुक्ति हुने व्यक्ति चाहिँ प्राध्यापक डाक्टर रेजिना मास्के। र उद्देश्य भनेको त्रिवि सेवा आयोगलाई प्रभावकारी र पारदर्शी र योग्य जनशक्ति मैत्री बनाउनु नै यसको मेन उद्देश्य रहेको। र अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ लेखक तथा अध्येता रमेश रुक्छेन राईलाई कृति चाहिँ श्वेत शार्दुल भन्ने कृतिलाई चाहिँ प्रदान गरिएको। रमेश रुक्छेन राईलाई चाहिँ मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 प्रदान गरिएको। र पुरस्कार चाहिँ 2 लाख रुपियाँ नगद र सम्मानपत्र रहेको थियो। र अर्को प्रश्न उत्तर रहेको छ, विक्रम सम्वत 2083 असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइयो? यसको उत्तर रहेको छ 23औँ धान दिवस मनाइयो। नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको थियो। र विक्रम सम्वत 2061 सालबाट चाहिँ यो मनाउन थालिएको। पहिलो राष्ट्रिय धान दिवसको नारा चाहिँ धान नै जीवन हो, राइस is life भन्ने नारा रहेको थियो। पहिलो धान दिवसको नारा 2061 सालमा मनाउन थालिएको धान दिवस चाहिँ। र नेपालको प्रमुख खाद्य बालीहरूमा धान, दोस्रोमा मकै, तेस्रोमा चाहिँ गहुँ पर्न जान्छ। एकदमै महत्त्वपूर्ण रहेको साथीहरू यो 2083 साल असार 15 गते चाहिँ हामीले 23औँ धान दिवस मनाइयो। र यसको नारा चाहिँ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि भन्ने नारा रहेको थियो। यो चाहिँ हामीले 2061 सालदेखि मनाउन थालिएको। र अर्को प्रश्न रहेको छ, फिफा विश्वकपको इतिहासमा हजारौँ खेल कुन कुन देशबीच भयो? यो चाहिँ जापान र ट्युनिसिया बीच भएको थियो 2026 जुन 21 र 23औँ विश्वकप अन्तर्गत चाहिँ जापान र ट्युनिसिया बीचको खेल 2026 जुन 21मा चाहिँ हजारौँ खेल चाहिँ भएको थियो यी दुई राष्ट्रबीच। अर्को प्रश्न रहेको छ, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन्? यसको उत्तर रहेको छ पूजा शाह। विवाहित महिलाको सौन्दर्य प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता चाहिँ पूजा शाह हुनुहुन्छ। र अर्को प्रश्न रहेको छ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको? यसको उत्तर रहेको छ सन् 2026 जुन 24मा चाहिँ फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई चाहिँ अनिश्चितकालका लागि चाहिँ निलम्बन गरेको हो। र अर्को प्रश्न रहेको छ, जुम्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 16 गते चाहिँ जुम्लालाई पूर्ण सुनिश्चित तथा दिगोपन जिल्ला घोषणा गरिएको हो। र अर्को प्रश्न रहेको छ, मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेशसभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ? यसको उत्तर रहेको छ 41 अर्ब 13 करोड 46 लाख रहेको छ। मध्य प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2083-84 को लागि चाहिँ प्रदेशसभा मार्फत चाहिँ 41 अर्ब 13 करोड 46 लाख चाहिँ बजेट विनियोजन गरिएको। र अर्को प्रश्न रहेको छ, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 6 र 7 गते राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 चाहिँ सम्पन्न भएको थियो 2082-83 असार 6 र 7मा चाहिँ। र आयोजना स्थल रहेको थियो ललितपुरमा र सम्मेलनले 11 बुँदे काठमाडौँ घोषणापत्र पनि जारी गरेको। र अर्को प्रश्न रहेको छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीकै पछिकै विनाशकारी भूकम्प कहिले गयो? यो चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। 2026 जुन 25मा चाहिँ दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा चाहिँ शताब्दीकै विनाशकारी भूकम्प गएको थियो र भेनेजुएलाले सन् 1900 पछिकै सबभन्दा शक्तिशाली भूकम्प चाहिँ यो सामना गरेको। र अर्को प्रश्न रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गर्यो? यसको उत्तर रहेको छ रेणुका नगरकोटीलाई चाहिँ यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट चाहिँ सम्मानित गरिएको। र अर्को प्रश्न उत्तर रहेको छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2026 जुन 15 देखि 17 फ्रान्समा र अध्यक्षता चाहिँ फ्रान्स राष्ट्रपति इमानुएल म्याक्रोन गर्नुभएको। 2026 जुन 15 देखि 17 सम्म चाहिँ फ्रान्समा G7 को 52 शिखर सम्मेलन सम्पन्न भएको। र अर्को प्रश्न रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083 असार 6 र 7 मा बुटवलमा चाहिँ चौथो राष्ट्रिय मिडिया सम्मेलन सम्पन्न भएको। र अर्को प्रश्न रहेको छ, नेपालको पहिलो नमुना सफा र स्वच्छ गाउँपालिका कुन हो? यो चाहिँ ज्वालामुखी गाउँपालिका धादिङ रहेको छ। विक्रम सम्वत 2082 चैत 29 गते चाहिँ यो गाउँ नमुना सफा गाउँपालिका बनेको। र अब केही यहाँ दिवसहरूको रहेको छ महत्त्वपूर्ण। अन्तर्राष्ट्रिय खेल दिवस 2026 कहिले मनाइन्छ? प्रत्येक वर्ष जुन 11 मनाइन्छ र पहिलोपटक 2014 जुन 11 मा यो मनाइएको। र 2026 को कतिौँ दिवस हो? यो चाहिँ 3औँ दिवस हो। 2026 को नारा चाहिँ प्रोटेक्ट प्ले प्रोटेक्ट चाइल्डहुड भनिरहेको छ। खेलकुद संरक्षण गरौँ, बाल्यकालको रक्षा गरौँ भनिरहेको छ। इतिहास संयुक्त राष्ट्रसङ्घको महासभाले 2024 देखि मात्र यो दिवसलाई आधिकारिक रूपमा चाहिँ अन्तर्राष्ट्रिय दिवसमा समेटेर मनाउन सुरु गरेको। र अर्को महत्त्वपूर्ण रहेको छ विश्व बाल श्रम विरुद्धको दिवस 2026। यो कहिले मनाइन्छ? हरेक वर्ष जुन 12 मनाइन्छ। र 2026 को नारा चाहिँ red card to child labour and fair play the children, decent work for adult भन्ने चाहिँ रहेको छ। के उद्देश्यको साथ मनाइन्छ? बालबालिकालाई गुणस्तरीय शिक्षा र सामाजिक सुरक्षा प्रदान गर्दै बाल श्रम पूर्ण मुक्त अन्त्य गर्ने र वयस्कहरूका लागि मर्यादित रोजगारी सुनिश्चित गर्ने यसको चाहिँ उद्देश्य रहेको छ। सम्बन्धित संस्था भनेको यो दिवस अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र संयुक्त राष्ट्रसङ्घको अगुवाईमा चाहिँ मनाउन थालिएको। र दिवस कहिलेदेखि मनाउन थालिएको? 2002 देखि चाहिँ यो दिवस मनाउन थालिएको। मैले केही समसामयिक जानकारी राखेँ, तपाईँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा लेख्नुहोला।
नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यस भिडियोमा। र आजको यस भिडियोमा तपाईँहरूको माझमा एकदमै महत्त्वपूर्ण र यो हालसालको समसामयिक जानकारी लिएर उपस्थित भएको छु। आजको यस भिडियो मार्फत तपाईँहरूलाई म नेपाल सरकारले हालै सङ्घीय संसदमा प्रस्तुत गरेको, सार्वजनिक गरेको आर्थिक वर्ष 2083/84 को बजेटको सामान्य ज्ञान जीके र लोकसेवा तथा बैंकिङ परीक्षाका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण यो कुरा रहनेछ। यस बजेटका मुख्य तथ्याङ्क, आर्थिक लक्ष्य र नीतिगत व्यवस्थाको बारेमा सार संक्षेपमा थोरै मैले तल प्रस्तुत गरेको छु, त्यो म राख्न गइरहेको छु। तपाईँहरूको लागि नै यो एकदम महत्त्वपूर्ण रहन सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। यो एक नम्बरमा मैले राखेको छु बजेटको आकार, स्रोतको विनियोजन। सरकारले आगामी आर्थिक वर्षको लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड बराबरको चाहिँ बजेट सार्वजनिक गरेको छ। यो नेपालको इतिहासको सबभन्दा ठुलो आकारको बजेट पनि हो। र बजेटको शीर्षक विनियोजित रकम रु अर्बमा प्रतिशत भनेको यहाँ प्रतिशतको मुख्य क्षेत्र पनि रहेको छ। कुल बजेटमा 21 खर्ब 24 अर्ब 34 करोड र यो समग्र सरकारी खर्च अब यहाँ तल उल्लेख गरेको छु। चालु खर्च भनेको कस्तो भन्दाखेरि यो प्रशासनिक खर्च, कर्मचारी तलब, सामाजिक सुरक्षा, त्यो चाहिँ चालु खर्च भयो। यसमा चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड 59.8% रहेको छ यो चालु खर्च। पुँजीगत खर्च 4 खरब 31 अरब 10 करोड, यो चाहिँ 20.3% पूर्वाधार विकास निर्माण आयोजनामा गर्ने खर्च भयो पुँजीगत खर्च भनेको। र वित्तीय व्यवस्थामा चाहिँ यो वित्तीय व्यवस्था भनेको चाहिँ ऋणको सामा ब्याज भुक्तानी र ऋण लगानीका लागि चाहिँ छुट्याएको यो खर्च हुन्छ। यो चाहिँ 4 खरब 22 अरब 64 करोड 19.9% चाहिँ यो सामा ब्याज तिर्न, भुक्तानी गर्न, ऋण लगानी गर्न चाहिँ यो रकम खर्च गरिन्छ। र अब 2 नम्बरमा राखेको छु मैले आयका स्रोतहरू र वित्तीय परिचालन।
बजेट बेहोर्ने मुख्य स्रोतहरू निम्नअनुसार अनुमान गरिएको छ, जसमा राजस्व यो ट्याक्स एन्ड नन ट्याक्स भनिरहेको छ, जुन 14 खर्ब 5 अर्ब 31 करोड राजस्व तर्फबाट, वैदेशिक अनुदान फरेन ग्रान्टबाट चाहिँ रु 61 अर्ब 74 करोड र वैदेशिक ऋण फरेन लोनबाट चाहिँ 247 अर्ब 28 करोड र आन्तरिक ऋण बाँकी न्यूनतम परिपूर्ति गर्न आन्तरिक बजारबाट उठाइने भनिएको छ। मुख्य आर्थिक परिसूचक तथा लक्ष्यहरू, आर्थिक वृद्धि दरको लक्ष्य इकोनोमिक ग्रोथको 7.0%, मुद्रास्फीति सीमा 6% सीमाभित्र कायम राख्ने भनिएको छ। र परीक्षाका लागि अति महत्त्वपूर्ण भनेको चाहिँ बजेट प्रस्तुत गर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो बजेट हो यो। र बजेट सार्वजनिक भएको मिति जेठ 15 2083, तदनुसार 29 मे 2026। यसमा चाहिँ मेन कुराहरू कर्मचारीको तलब वृद्धि, निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको तलब 21% वृद्धि, न्यूनतम मासिक तलब चाहिँ 40,000 र अधिकतम 1 लाखभन्दा माथि कायम। र अब आयकर छुटको सीमा पनि व्यक्तिगत आय छुटको सीमा बढाएर वार्षिक 10 लाखसम्म कर नलाग्ने बनाइएको छ। साथै उच्च करको स्ल्याब चाहिँ 39बाट घटाएर 29 कायम गरिएको छ। अर्को प्रशासनिक सुधारमा खर्च कटौती, अनावश्यक संरचना हटाउन 31वटा चाहिँ सरकारी निकायहरू खारेज र 6वटा निकायलाई गाभ्ने पनि घोषणा गरिएको थियो। र अर्को पाँचमा चाहिँ प्रमुख क्षेत्रगत कार्यक्रमहरू तथा नीतिगत सुधारहरूमा चाहिँ डिजिटल एआई पुस, नेपालको पहिलो सार्वभौम सोभरेन्टी एआई कम्प्युटिङ सेन्टर स्थापना गर्ने घोषणा। अर्को डिजिटल भुक्तानीमा छुट, डिजिटल भुक्तानी गर्दा लाग्ने मूल्य अभिवृद्धि कर भ्याटमा 10% तत्काल फिर्ता पाउने व्यवस्था। अर्को स्वास्थ्य क्षेत्रमा आगामी 3 वर्षभित्र 90% नागरिकलाई स्वास्थ्य बिमा आबद्ध गर्ने लक्ष्यसहित रु 15 अर्ब विनियोजन, सरकारी अस्पतालमा बालबालिकाको क्यान्सर उपचार निःशुल्क जस्तो चाहिँ यो स्वास्थ्य क्षेत्रमा भयो। अर्को खेलकुद क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रका लागि रु 2 खर्ब 18 अर्ब 30 करोड र खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड विनियोजन गरिएको। र ऊर्जा र पूर्वाधारका लागि आगामी वर्ष प्रणालीमा थप 1000 मेगावाट 700 मेगावाटबाट जलविद्युत र 300 मेगावाट सौर्य विद्युत थप्ने र माथिल्लो अरुण 1061 मेगावाट र उत्तरगङ्गा 828 मेगावाट जस्ता ठुला आयोजनालाई तीव्रता दिने भनिएको छ। र निजीकरण र लगानी क्षेत्रमा चाहिँ मोतीपुर र मयुरधाम औद्योगिक क्षेत्रलाई निजी क्षेत्रलाई निर्माण र सञ्चालन गर्न दिने नीतिगत फड्को रहेको छ यो चाहिँ। र इन्भेस्टमेन्ट एक्सप्रेस मार्फत 3 महिनाभित्र आयोजनाको स्वीकृतिको व्यवस्था रहेको। अब मेन हामीले याद गर्नुपर्ने भनेको चाहिँ बजेटको कुल आकार 21 खर्ब 24 अर्ब 34 करोड, आर्थिक वृद्धिको लक्ष्य 7%, आयकर छुटको नयाँ सीमा 10 लाख र कर्मचारीको तलब वृद्धि 21% सम्बन्धी तथ्याङ्क चाहिँ अलिकति लोकसेवा परीक्षामा सोध्न सक्ने सम्भावना धेरै यो रहन सक्छ। अब यो कुल बजेट भइहाल्यो 21 खर्ब 24 अर्ब 34 करोड, मिति 2 जेठ 15 2083। अब प्रस्तुत गर्ने डाक्टर स्वर्णिम वाग्ले। अब यो विशेषता भनेको नेपालको इतिहासको सबैभन्दा ठुलो बजेट पनि हो यसको। अब यो संरचना कुरा गर्दाखेरि चालु खर्च 59.8% होइन, र पुँजीगत खर्च चाहिँ 20.3% र वित्तीय व्यवस्था 19.9% रहेको छ। 60-20-20 रुल पनि रहेको छ, 60-20-20 को रुल भन्दा नि भयो हामीले। स्रोत चाहिँ राजस्व 14 खर्ब 5 अर्ब, अनुदान 61 अर्ब, वैदेशिक ऋण 247 अर्ब, आन्तरिक ऋण चाहिँ घाटापूर्ति रहेको छ, त्यो घाटापूर्ति गर्ने रहेको छ। तपाईँहरूलाई म यो लिङ्कमा राखिदिन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ सबै कुरा, यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। कति कुराहरू मैले मिस्टेक रहेछ भने तपाईँहरूले सच्याएर त्यसलाई राम्रोसँग हेरिदिनु होला।